हामीसँग हुनुहुन्छ वरिष्ठ मनोविद गोपाल ढकाल। गोपाल सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
के छ, के गर्दै हुनुहुन्छ हिजो आज?
तपाईँ र हाम्रो भेटघाट नभएको झन्डै एक वर्ष दिन भयो कि क्यामेरामा, अरू बेला त भेटघाट भइरहेको छ, हामी होइन सबै हुन्छौँ।
क्यामेरामा कम बोल्नुहुन्छ हिजो आज?
कम, एकदमै कम बोल्छु। ती धेरै कम बोल्ने मध्येमा होइन म धेरै कमलाई इन्टरभ्यू दिन्छु, त्यो मध्ये चाहिँ तपाईँ एकजना पर्नुभयो है।
हजुर, तपाईँको आफ्नो पेसा पनि गरिरहनु भएको छ,
म आफ्नो पेसामा अहिले अझ पछिल्लो समयमा त आफ्नो पेसा, नयाँ पेसा मैले अँगालेको छु।
के छ नयाँ पेसा चाहिँ ठ्याक्कै भन्नुहोस् न।
नयाँ पेसा भन्दा पनि पेसा त यो पहिले पुरानै हो, काम चाहिँ फरक छ अलिकति। अहिले चाहिँ मैले यो मानसिक रोगको पुनर्स्थापना केन्द्र, मानसिक स्वास्थ्य समस्यामा परेका व्यक्तिहरूको लागि चाहिँ बसेर उपचार गर्ने एउटा केन्द्र होइन।
सञ्चालन गर्नुभएको छ। के के सेवा सुविधा छ सर तपाईँको यो उपचार केन्द्रमा?
तपाईँ अहिले हामी यही ठाउँमा बसेर कुराकानी गरिरहेका छौँ, अब देखाउन त नमिल्ला होइन।
हो हो हो।
यसमा चाहिँ विशेष गरी मानसिक स्वास्थ्य समस्यामा परेका व्यक्तिहरूलाई आवश्यक उपचार भन्छ के, यहीँ राखेर औषधि दिने, साइकाट्रिक्सबाट काउन्सिलिङ दिने, मनोपरामर्श सेवा दिने होइन। त्यस्तै गरी सामान्य सिपहरू उहाँहरूलाई सिकाउने, अनि योगा मेडिटेसन, ताकि भोलि गएर समाजमा पुनर्स्थापित हुन सजिलो होस् होइन, अनि समस्या चाँडो निको होस्, रिकभरी होस् होइन। दैनिक एउटा सेड्युल उहाँको लाइफस्टाइल, पहिलेको जुन लाइफस्टाइल छ त्यो लाइफस्टाइलमा चाहिँ
हजुर हजुर।
सहज होस्, यी यावत हिसाबले चाहिँ हामीले यो कामहरू गरिराखेका छौँ होइन। तर अर्को मैले दिने होइन मनोपरामर्श सेवाहरू त चलिरहेको छ, त्यसको थप चाहिँ, त्योभन्दा थप चाहिँ हामीले अहिले सुरु गरेको भने चाहिँ पुनर्स्थापना केन्द्र हो, जहाँ चाहिँ बिरामी बसेर उपचार गर्न सक्नुहुन्छ, कुरुवा बस्नु पर्दैन।
ए
एकदमै पारिवारिक वातावरणमा ठाउँ तपाईँले देखिहाल्नुभयो, एकदमै शान्त रमणीय होइन ठाउँमा चाहिँ बसेर उहाँहरूले चाहिँ आफ्नो उपचार चाहिँ गर्न सक्नुहुन्छ।
हो हो हो। ए, यो तपाईँकोमा चाहिँ कस्ता कस्ता बिरामीहरूले सम्पर्क गर्न सकियो, कस्ता कस्ताले सेवा सुविधा लिन सक्यो त यहाँबाट?
अब सबै किसिमको समस्यामा परेकालाई त हामी दिन्छौँ, राख्नै पर्नेलाई मात्रै होइन, राख्नु नपर्ने मान्छेहरूलाई पनि ओपिडी सेवा छ हामीसँग। साइकाट्रिस्ट हुनुहुन्छ, उहाँले ओपिडी सेवा दिनुहुन्छ।
ए
औषधि खानु नपर्ने मनोपरामर्श सेवा लिने मात्रैको लागि पनि सेवा छ होइन। बस्नै पर्नेहरूको लागि त हामी त्यो सेवा प्रदान गर्छौँ।
ए
समग्रमा भन्दा सबै किसिमका मानसिक स्वास्थ्य समस्याको चाहिँ सेवा यहाँबाट उपलब्ध हुन्छ।
हुन्छ। ओके, यहाँहरूको जो अहिले नयाँ कुराको थालनी गर्नुभएको छ एउटा सेवा सुविधाको लागि, उपचारको निम्ति, समाजसेवाको निम्ति होइन, जुन थालनी गर्नुभएको छ त्यसले तपाईँहरूले दिएको सेवाले चाहिँ निरन्तर सेवा पाइरहोस्, पाउनुपर्ने व्यक्तिले होइन, शुभकामना छ।
एकदमै एकदमै धेरै धन्यवाद।
सरल सहज तरिकाले उपचार गराइदिनु होला होइन, किनभने यो साइकोलोजी सम्बन्धी ट्रिटमेन्टहरू गर्नुहुन्छ।
एकदमै एकदमै
अहिले विशेष गरी पछिल्लो समय धेरै युवा युवतीहरूमा यो समस्या हुने गरेका छन् विविध कारणले होइन। पहिला यस्तो हुँदैन थियो, पछिल्लो समय चाहिँ निकै बढेको छ र त्यसको जहाँ समस्या त्यहाँ उपाय भने जस्तै त्यता तपाईँको बिरामी बढ्दा बढ्दै यता फेरि तपाईँले यो ट्रिटमेन्ट सेवा केन्द्र खोलिसक्नु भएको छ, समस्या भएन, अब समस्या भयो भने उपचार गराउने।
एकदमै
अलिकति राजनीतितिर आउन चाहेँ।
एकदमै एकदमै
अहिले यता केन्द्रमा पनि सङ्घमा पनि राजनीतिको आँधी बेहरी नै आए जस्तो भइराखेको छ, अझै गरी विशेष गरी एमालेमा चाहिँ होइन, यो के भन्ने ठ्याक्कै यो अलिकति अपशब्द होला होइन, तर गाउँघरमा ठेट भाषा चलन चल्तीको भाषा चाहिँ के भन्छ भने हाँडी घोप्टे भन्छ क्या होइन। त्यस्तो प्रवृत्ति जुन केपी शर्मा ओली, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पूर्व राष्ट्रपति सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई चाहिँ राजनीतिमा आउनुलाई अहिले झ्यालडोकाको चुकुलै बन्द गर्दैन भयो होइन। अब हुन त विद्या भण्डारी राजनीति आउँदै आकाशै खस्ने धरती नै फाट्ने पनि हुँदैन थियो होला होइन।
थियो।
यस्तो यस्तो भइराखेको छ, यसलाई चाहिँ कसरी बुझ्नुभएको छ सर?
अब पार्टीभित्र पनि आन्तरिक सङ्घर्षहरू हुन्छ। एमाले काङ्ग्रेसभित्र त पक्कै छ, गुट छ, राप्रपाभित्र पनि छ होला, छ नै, माओवादीभित्र पनि काहीँ न काहीँ छ, देखिनु नदेखिनु फरक कुरा हो होइन। सबै पार्टीभित्र काहीँ न काहीँ केही न केही खेमा हुन्छ, एमालेभित्र पनि छ। अब एमालेभित्र चाहिँ के भयो भन्दाखेरि अलिकति केपी शर्मा ओलीलाई टक्कर दिने मान्छे फेला परेन के, कसैले आँटै गरेन।
अनि विद्यादेवी भण्डारीलाई
होइन, टक्कर दिने मान्छे नभेटेको होइन, बन्देजको राजनीति गरियो कि
होइन, के थियो भन्दाखेरि पार्टी एमाले भित्र पनि केही मान्छेहरू असन्तुष्ट थिए केपी शर्मा ओलीबाट होइन, पक्कै छन्, पार्टी नै फुट्यो, असन्तुष्ट भएरै पार्टी फुट्या हो होइन। अझै त्यही एमाले भित्र पनि कति मान्छेहरू 12 भाइहरू होलान्, अरू भाइहरू होलान्, केही मान्छेहरू चाहिँ प्रत्यक्ष रूपमा आफू अगाडि गर्न सर्न नसक्ने, तर केपी शर्मा ओलीसँग बोल्न पनि नसक्ने, सङ्घर्ष गर्न पनि नसक्ने, त्यस्ता केही व्यक्तिहरूले चाहिँ के गरे भन्दा विद्यादेवी भण्डारीलाई अघि सारे।
होइन, तपाईँको विद्यादेवी भण्डारी त पछिल्लो यो उदाहरण हो। योभन्दा अगाडि तपाईँको थुप्रै यस्ता दृष्टान्तहरू छन् जसले चाहिँ केपी ओली विरुद्ध बोल्ने हिम्मत गरे, साहस गरे, तिनीहरूलाई तपाईँको एक्ल्याएर होइन कुनामै खादियो, चाहे भीम रावल होस्, चाहे सीपी मैनाली होस् होइन, चाहे चाहिँ नि माधव कुमार झलनाथ खनाल होस् होइन, उहाँलाई तपाईँको बन्देजको राजनीतिले गरेर कहाँ कहाँ पुऱ्याउनु भयो होइन।
एकदमै एकदमै। अब के हुन्छ भने राजनीतिमा नि, राजनीतिमा यस्ता कुराहरू चल्छ, जे जे भने पनि राजनीतिमा यस्ता कुरा चल्छ। अझै केपी शर्मा ओली त यस्तो कुरामा होइन भित्तामै पुर्याउने।
सायद त्यसैले त तपाईँको राजनीतिलाई लोभ मोह होइन यो स्वार्थले भरिएको भन्छन् होइन त। राजनीति भनेको लोभ मोह स्वार्थ।
अब स्वार्थ त केपी शर्मा ओलीको मात्रै होइन नि त, विद्यादेवी भण्डारीको पनि त स्वार्थ होला। एउटा चाहिँ सम्मानित पदमा पुगिसकेको मान्छे फेरि राजनीतिमा फर्किनु होइन, जहाँ चाहिँ राजनीतिमा परिसकेपछि भोलि गाली सहनुपर्छ होइन, ती तपाईँको फेसबुकमा चाहिँ तथानाम गाली गर्छन्, असन्तुष्टि व्यक्त गर्छन्, भोलि ढुङ्गामुढा गर्न सक्छन् होइन। अब एउटा पूर्व राष्ट्रपति भइसकेको मान्छे ढुङ्गामुढा खान, गाली खान, चप्पल हान्लान्, भोलि जुत्ताको माला लगाइदेलान्, कालो मोसो दल्लान्। अनि यसले त एउटा गरिमामय पदमा पुगिसकेको मान्छे फेरि त्यही राजनीतिमा फर्किसकेपछि यसले त के गर्ला, कस्तो अवस्थामा पुर्याउला त तपाईँलाई? एउटा त देशको सम्मान होइन, भोलि चाहिँ के हो नि त, समाचार त हामीले सुन्छौँ, अन्तर्राष्ट्रिय जगतमा समाचार त जान्छ।
होइन, अब यस्तो छ क्या सर नि,
पूर्व राष्ट्रपतिलाई चाहिँ तपाईँको कालो मोसो दल हेरे भन्ने समाचार सुन्दाखेरि यो गणतन्त्रप्रति पनि को पनि त आस्था विश्वास होइन, गरिमामाथि चोट लाग्छ कि लाग्दैन?
होइन त्यो चाहिँ के छ भने यो समयको माग पनि हुनसक्छ। हुन त योभन्दा धेरै अगाडि अन्तर्राष्ट्रिय नजिरहरू पनि छन् यस्ताहरू। तपाईँको 17औँ अमेरिकी राष्ट्रपति एन्ड्रे जोन्सन होइन आफ्नो कार्यकाल पुरा भएको करिब 5 वर्षपछि 1875मा आफ्नो चुनावी क्षेत्रबाट चाहिँ युएसको सिनेट भएका थिए होइन। सिनेट भएको छ नि तपाईँको राष्ट्रपति जस्तो, पूर्व राष्ट्रपति जस्तो मान्छे पछि एउटा स्टेटको सिनेट भए है। त्यसै गरी तपाईँको डेभिड क्यामरुन भन्ने त बेलायतको प्रधानमन्त्री होइन, त्यो धेरै पुरानो छैन, भएको छैन। उहाँ पनि प्रधानमन्त्रीबाट हटेको लगभग 7 वर्षपछि 2023मा चाहिँ प्रधानमन्त्री ऋषि सुनक, जो इन्डियन मुलको हुनुहुन्थ्यो ऋषि सुनक भन्ने, उहाँको मन्त्रीमण्डलमा परराष्ट्र मन्त्रीको रूपमा काम गर्न आउनुभयो। पूर्व प्रधानमन्त्रीमा चाहिँ फेरि पछि परराष्ट्र मन्त्री भएर आउनुभयो
तपाईँको यही युक्रेनको अहिलेको पहिलेभन्दा अगाडिको प्रधानमन्त्री अहिले अर्को के ऊ मन्त्री भएको छ त होइन, जेलेन्स्की त राष्ट्रपति हुन्, उनको चाहिँ प्रधानमन्त्री थिए एकजना, उनलाई चाहिँ हटाएर त्यसको ठाउँमा अर्कोलाई चाहिँ प्रधानमन्त्री बनाएको।
जेलेन्स्की।
अनि ती व्यक्ति पहिलेका प्रधानमन्त्री त अहिले सामान्य क्याबिनेटको एउटा के मन्त्री छन् के, त्यो त युक्रेनको भर्खर मात्रै घटना हो। तपाईँले आवश्यकताको कुरा गर्नुभयो के, विद्यादेवी भण्डारी राष्ट्रको आवश्यकताले राजनीतिमा आउन खोजे हो कि पार्टीको आवश्यकताले आउन खोजेको भन्ने कुरा हो के? राष्ट्रको आवश्यकता होइन के, पार्टीको आवश्यकता हुनसक्छ। र उहाँले पनि त्यही भन्नुभएको छ, म राष्ट्रको आवश्यकताले चाहिँ राजनीतिमा आएको भन्नुभएको छैन के। जब जसलाई उहाँको श्रीमान होइन मदन भण्डारीले जुन प्रतिपादित गरेको सिद्धान्त जब जसलाई चाहिँ कार्यान्वयन गर्नको लागि एमालेमा त्यसलाई कार्यान्वयन गर्नको लागि म राजनीतिमा आएको भन्नुभएको छ क्या, देशको लागि आएको भन्नुभएको छैन। बुझ्नुभयो नि? त्यही भएर पार्टीको आवश्यकता हुनसक्छ, पार्टीभित्रका केही व्यक्तिले त्यो आवश्यकता महसुस पनि गरेका होलान् होइन, तर राष्ट्रिय आवश्यकता नै हो भनेर चाहिँ मलाई लाग्दैन।
ए अब जस्तै एमालेको ढोका बन्द गरिसकेपछि च्यासलले एमालेको ढोका चाहिँ विद्यादेवी भण्डारीलाई बन्द गरिसकेपछि उहाँले पनि त अब पर्ख र हेरेको अवस्थामा छु, मसँग पनि तपाईँको ब्याकअपहरू छन् होइन भन्ने कुरा गरिरहनु भएको छ।
ठिक छ।
अब के होला त?
अब उहाँको साहस कतिको छ भन्ने कुरा हो क्या, घुर्क्याएको मात्रै हो कि साँच्चै नै उहाँ विद्रोह गर्न तयार हुनुहुन्छ भन्ने कुरा हो। केही व्यक्तिहरू एमाले
विद्रोह गर्दा पनि कसरी गर्ला र?
होइन, केही व्यक्तिहरू उहाँलाई त त्यही नै हो, विकल्प त त्यही हो।
उहाँले के पार्टी फुटाउला?
अब उहाँलाई चाहिँ त्यहाँ चाहिँ सदस्यता नै नदिइसकेपछि त उहाँ एमालेको त मान्छे होइन, होइन, उहाँले नयाँ पार्टी गठन गर्नु पर्यो।
होइन, जस्तै अब नेकपा एमालेमा चाहिँ केपी ओली मात्रै र नेकपा एमाले भनेको चाहिँ केपी ओलीको मात्रै भन्ने जस्तो देखियो क्या, होइन?
अब यो होइन होइन
उहाँको जहिले हालीमाली मात्रै, अरू अगाडि बढ्नै नहुने, अरू हुनै नहुने भन्ने जस्तो थियो। हिजोको दिनमा तपाईँको केपी शर्मा ओली विदेश विभाग प्रमुख थिए, त्यतिखेर म मलेसियातिर थिएँ, मलेसिया भिजिट पनि विदेश विभाग प्रमुखको हैसियतले गर्नुभएको थियो केपी शर्मा ओलीले। र त्यति बेला तपाईँको महासचिव यी माधव कुमार नेपालहरू हुनुहुन्थ्यो, होइन? अनि तपाईँको अध्यक्ष पद त त्यो पहिले खाली राखिएको थियो, होइन? अब यस्तो अवस्थामा अहिले चाहिँ केपी ओली चाहिँ नि नेकपा एमालेको अध्यक्ष भइसके पछाडि चाहिँ अब एमाले भनेको केपी ओली, केपी ओली भनेको एमालेमा जस्तो देखि अरू त बढै नहुने, अरू आउनै नहुने। अब उहाँले तपाईँ त्यसको लागि दुई कार्यकाल र 70 वर्ष उमेर हद राख्नुभयो उहाँकै निम्ति, होइन? के अरे उहाँलाई अध्यक्ष बन्नु थियो र अरूलाई हटाउनुको निम्ति त्यो प्रावधान राख्नुभयो। फेरि उहाँलाई हटाउने बेला भइसकेपछि फेरि त्यसलाई 70 वर्ष उमेर हद र तपाईँको दुई कार्यकालको प्रावधान हटाएर अझै उहाँ नै अध्यक्ष बन्दै हुनुहुन्छ।
एकदमै एकदमै। अब एमालेमा मात्र होइन, माओवादीमा पनि त्यही छ। माओवादी भनेकै प्रचण्ड। धन्न काङ्ग्रेसको चाहिँ अब के हुन्छ होइन, शेरबहादुर देउवाले सत्ता आफ्नो नेतृत्व परिवर्तन गर्लान् होइन। अब त्योदेखि बाहेक त लगभग अरू सबै पार्टीमा, तराई पार्टीहरूमा पनि त्यही हेर्नुहोस् होइन, आफू मात्रै के आजीवनको परम्परा त अरूमा पनि छ होइन। एमाले भित्रको मात्रै यो रोग होइन, यो नेपाली राजनीति, समग्र नेपाली राजनीतिको रोग हो, समस्या हो। यहाँ निष्ठाको राजनीति होइन, प्रतिष्ठाको राजनीति, नैतिकताको राजनीति, चरित्रको राजनीति, इमानको राजनीति कसैले पनि गर्दैन। केपी शर्मा ओली मात्रै फटा हो, अरू चाहिँ सबै राम्रा हुन् भन्ने पनि पक्षमा म छैन।
होइन, तपाईँको यो यसको कुरामा चाहिँ एउटा जोडे है, तपाईँको के छ भने अस्ति धरान उपमहानगरपालिकाका एकजना वडा अध्यक्षसँग मेरो कुराकानी भएको थियो यो अन्तर्वार्ताकै क्रममा।
बेमानको राजनीति
उहाँले भन्नुहुन्थ्यो साँच्चीकै इमान र प्रतिष्ठाको राजनीति गर्ने हो भने लगानी पनि उठ्दैन, चुनावी खर्च पनि उठ्दै उठ्दैन। अब वडा अध्यक्ष तलब कति हुन्छ र, होइन? अब मन्त्रीकै कुरा गर्ने हो भने तपाईँको तलब भत्ता सबै गरी लगभग 1 लाख जति पुग्ला महिनाको। अब 2 वर्ष अथवा 3 वर्ष मन्त्री खायो भने पनि, होइन, उसले आधी त तपाईँको तलब भत्ता बाबत आएको आधी त तपाईँको आफ्नो कार्यकर्तालाई खाजा चिया पनि खुवाउनै पर्यो, आधी तपाईँको अन्य कुरामा खर्च हुन्छ, बचाउँछ तपाईँको 12-15 लाख, होइन, 2-3 वर्ष मन्त्री हुँदा पनि। त्यसले चाहिँ कहाँ घर बनाउनु, कहाँ के गर्नु, के त्यहाँ अनियमितता गर्नु पर्यो, भ्रष्टाचार गर्नु पर्यो, घुस खानु पर्यो, अनि मात्रै घर जग्गा गाडी जोड्न सक्छ मन्त्रीले।
एकदमै एकदमै पक्कै पनि एकदमै एकदमै
प्रतिष्ठाको राजनीति गर्नेले घर गाडी जोड्न सक्दैन भन्नुहुन्थ्यो के।
सक्दैन। त्यो त पक्का हो त। तपाईँको चुनावमा होइन, उसले जसरी ल्याओस् पैसा, आफै गोजीबाट हालोस् कि भ्रष्टाचार गरेर ल्याओस् कि जे गरेर ल्याओस् कि, तपाईँको संसदीय चुनावमा चुनाव लड्दाखेरि 4-5 करोडभन्दा घटीमा त चुनाव लडिँदैन होइन, त्यति त अनिवार्य खर्च हुन्छ। अब त्यो 4-5 करोड पैसा उठाउनको लागि त त्यो तलबले त हुँदैन, भ्रष्टाचार गर्नै पर्यो, अनियमितता गर्नै पर्यो होइन।
हो,
त एकदमै घाम जस्तै छर्लङ्ग छ त होइन र?
छर्लङ्ग छ। हो।
तपाईँले सोध्नुहोस् होइन, पैसा खर्च नगरिकन चुनाव जितेको कोही छ? रवि लामिछानेले केही खर्च नगरिकन चुनाव जिते होलान्, उनको चुनावमा खर्चै भएन। जुन नयाँ पार्टीका कुराहरू गर्नुहोस्, कसले चाहिँ खर्च नगरिकन चुनाव जितेको छ ल भन्नुहोस् होइन?
हो।
1 करोड भन्नुहोस् ल, 50 लाख भन्नुहोस् होइन?
त्यही चुनावमा खर्च भएकै कारण भ्रष्टाचार बढेको छ, भ्रष्टाचार भएको छ, अनि त्यही भ्रष्टाचारले गर्दा देश चाहिँ नि जहिलेको जहिले बिरामीको बिरामी।
एकदमै यो अवस्थामा पुगेको छ एकदमै। भ्रष्टाचार कारण नै यो, त्यही भएर आवाज उठिरहेको छ नि त, यो चुनावी प्रक्रिया भएन होइन, यसले नै यो चुनावी प्रक्रिया जुन अहिले जुन चलिरहेको छ।
होइन, तपाईँको यो के मानसिक समस्या हो कि के हो तपाईँको?
यो देशै बिगार्नेहरू जो जो हुनुहुन्छ होइन, यो देश बिगार्नेहरूको चाहिँ तपाईँको मानसिक समस्या हो कि तपाईँहरूले उपचार अलिकति कन्सल्ट के गराइदिनु पऱ्यो क्या अलिकति।
लिएर आउनुहोस् न त, अहिले बस्ने ठाउँ पनि छ मेरो होइन, राम्रै ठाउँ छ होइन, सुरक्षित एकदमै शान्त रमाइलो ठाउँ छ। कोही त्यस्तो आवश्यक छन् भने लिएर आउनुहोस्, जनताले ल्याउने हो क्या। अब यस्तो केन्द्रमा त नेताहरूलाई तपाईँलाई लाग्छ, जनतालाई लाग्छ, यिनीहरू बिरामी छन् मानसिक रूपमा, सत्य बोल्दैनन् हो।
होइन, तपाईँको जो आए पनि देशै बिगारेको छ होइन, देशै भत्काएको छ।
बुझेँ
जनतालाई हित हुने, देशलाई हित हुने, देशलाई फाइदा हुने, देश स्वावलम्बी बन्ने, स्वाभिमानी बन्ने, आत्मनिर्भर बन्ने त कसैले कामै गर्दैन क्या।
बुझेँ, ठिक छ ठिक छ, बुझेँ,
तपाईँको जो आउँछ देश बिगार्छ, जो अर्को आउँछ यता भत्काउँछ, अर्को आउँछ उता भत्काउँछ होइन, अर्को आउँछ यता हिर्काउँछ, अर्को आउँछ उता आउँछ, थिलथिलो यो देशको शरीर थिलथिलो भइरहेको छ होइन।
एकदमै बुझेँ,
तपाईँको अब अरू देश हर्क साम्पाङले भन्नुहुन्छ नि, तपाईँको जबसम्म देशले अरूको ऋण लिइरहन्छ तबसम्म त्यो देश नभएर उपनिवेश हो भन्नुभएको छ क्या।
एकदमै एकदमै
किनभने ऋण दिने मान्छेले त ए मेरो ऋण खाछ के ठुलो कुरा गर्छ भन्छ नि त होइन।
एकदमै
नेपालले चाहिँ आज 27 खर्बभन्दा बढी ऋण छ, अनि नेपाल ठुलो कुरा गरेर भयो होइन, हरेक चाहिँ नि ब्याङ्कको छ, हरेक देशको चाहिँ ऋण खाइरहेको छ।
भएन,
अनि ए तिमीहरू चाहिँ नि मेरो ऋण तिर्न सकेका छैनौ, तिमीहरू चाहिँ नि ठुलो कुरा गर्ने भनेर चाहिँ एकै शब्दमा थुचुकै बनाइदिन्छ।
भनिहाल्छ।
अन्त उपनिवेश हो यो त, कसो गर्नै पर्यो।
नुनको सोझो गर्नै पर्यो, एकदमै पर्यो। त्यही भएर हर्क साम्पाङले विदेशी ऋणले त्यो 4 करोड पनि मलाई चाहिँदैन, हामी नेपाली जनताहरू, धरानी जनताहरू आफै मिलेर चाहिँ त्यो खानेपानी ल्याउँछौँ भनेर उहाँ लागिराख्नु भएको छ होइन। सम्भव पनि होला उहाँले चाहनुभयो भने। अब त्यो श्रम संस्कृति पार्क बनाउनु भयो, राजस्व नै 1 करोडभन्दा बढी उठेछ होइन।
हो हो
अनि अहिले चाहिँ तपाईँको एउटा भाइरल स्ट्याटस छ उहाँको, चिठी भनौँ न, उहाँले चाहिँ धरानमा के छाता चोकमा महानगरको जग्गा रहेछ, नगरको भनौँ न,
ए धरान उपमहानगरपालिका
उपनगर नगरपालिकाको त्यो चाहिँ कुन चाहिँ कलङ्गारले, उहाँकै शब्द, कुलङ्गारले चाहिँ दलाली गरेर चाहिँ के गर्दैछ, बिपीलाई चाहिँ दिएछ, बेच्दैछ, त्यो फिर्ता ल्याउनु पर्यो भनेर चाहिँ उहाँले चिठी लेख्नु भएको छ है।
बेचिँदैछ।
ठिक छ, हर्क साम्पाङ भनेको चाहिँ युनिक मान्छे हो कि, फरक क्षमताको, फरक क्यारेक्टरको मान्छे हो।
होइन, तपाईँको कतिले चाहिँ यो अपाच्य शब्द प्रयोग नगरेको भए हुन्थ्यो भनेर पनि भने, तर फेरि धेरैले होइन भन्ने शब्द यस्तै हो होइन। अब जग्गा बेच्ने, जग्गाको काम गर्नेलाई ब्रोकर भन्छ, ब्रोकर भनेको दलाली हो होइन। दलाल गर्नेलाई दलाली नभनेर के गर्नु होइन। त्यो जसले चाहिँ राष्ट्रघात गर्छ, समाजघात गर्छ होइन, घात गर्नेलाई कुलङ्गारै भनिन्छ होइन। एउटा परिवारमा चाहिँ परिवार बिचमा पनि घात गर्यो भने त्यसलाई कुलङ्गारै भन्छ।
कुलङ्गार मात्रै होइन, कुलको संहार गर्ने, कुलको संहार मात्र कुलङ्गार होइन त, देशघाती नै हो नि, अपराधी नै हो नि। त्यस्तो चाहिँ राष्ट्रको सम्पत्ति हैनामाना गर्ने होइन, कुलङ्गारभन्दा माथिको हो क्या त्यो। कुल मात्रै होइन, उसले त्यो देशलाई नै के गर्यो, घात गर्यो होइन। त्यही भएर उहाँले नि अब त्यो जानी जानी नै लेखेको हो, हर्क साम्पाङ नजान्ने मान्छे जानी बुझे
हो, जानी बुझेरै त्यो आपत्तिजनक लाग्यो तपाईँलाई?
होइन।
कुलङ्गार कुन चाहिँ कुलङ्गारले दलाली गरेर बेची पठाएछ भन्ने?
अब होइन, गाली होइन, त्यो त होइन। अब सामान्य भाषामा लेखेपछि त पत्याउ बुझ्दैन नि त मान्छेहरूले।
हुँदैन हुँदैन,
यहाँ त अहिले हेर्नु समाजै के छ, नम्र भाषामा बोलेको चाहिँ कसैले सुन्छ यहाँ?
सुन्दै सुन्दैछ।
सुन्दैन। मैले नम्र भाषामा बोल्छु, मेरो भिडियो कसैले अहिले तपाईँले भन्नुहुन्थ्यो हेर्दैन भन्नुहुन्थ्यो नि, गाली नै गर्नुपर्छ के, ध्यान आकर्षित गर्न पनि के गर्नु पर्यो, गाली नै गर्नु पर्यो।
हो हो
तर अब अफिसियल्ली लेटरहरूमा अलिकति सभ्य भाषा नै प्रयोग गरेको भए हुन्थ्यो भन्ने त मान्छेलाई लाग्छ होइन।
लाग्छ, तर त्यही प्रयोग हुँदा पनि केही बिग्रेको चाहिँ छैन।
तर यो बिग्रेको त छैन होइन, को कुलाङ्गार को कुलाङ्गार नै होइन। अनि अब योभन्दा अगाडि पनि लेखेकै हो होइन।
को को होइन? हो हो
र के चाहिँ बुझ्नु पऱ्यो भन्दा अघि पनि मैले भने नि, हर्क साम्पाङ भनेको फरक मान्छे हो, चुनाव पनि फरक तरिकाले नै जितेको हो, एक्लै चुर भोट माग्दै हिँड्या हो, काम पनि फरक तरिकाले गर्ने मान्छे हो, चिठी पनि फरक तरिकाले लेख्ने मान्छे हो, स्ट्याटस पनि फरक तरिकाले लेख्ने मान्छे हो होइन।
हो हो हो
आज मेलो चलाइराख्नु भएको छ, आज मेलो रहेछ सयपत्री फुल गगड्ने होइन, उहाँका मेलाका फोटा मेलो के मेलो भन्ने थाहा छ नि तपाईँलाई, मेलाका भिडियोहरू पनि हालिराख्नु भएको छ होइन।
हो हो मेलो मेलो थाहा छ।
नयाँ टी सर्ट आज उद्घाटन गर्नुभएछ उहाँले, देख्नुभयो नि होइन।
हो हो नयाँ टी सर्ट।
उहाँले एउटा के राम्रो राख्नु भएको छ है, स्लोगन के लेख्नु भएको छ भन्दाखेरि उहाँको नयाँ यो विचार र औजार चेतना र पसिनाको क्रान्ति भनेर लेख्नु भएको छ है।
हो
यो देश मेरो हो, यो देश मेरो हो, म बनाउँछु यो देश, म बचाउने छु यो देश भनेर चाहिँ नयाँ टी सर्ट उहाँले गर्नुभएको रहेछ। कसले स्पोन्सर गर्दो रहेछ, खैर त्यो भएर फरक
हो हो। यो जस्तै टी सर्टको कुरामा पनि के भन्छ भने ए जताततै हर्क साम्पाङको फोटो राख्नुपर्ने, जताततै उ गर्नुपर्ने, साले पनि हर्क साम्पाङकै बन्नुपर्ने, टी सर्टमा हर्क साम्पाङकै फोटो राख्नुपर्ने, बेसरमा पनि बेसरको खोलमा पनि हर्क साम्पाङकै फोटो राख्नुपर्ने भनेर कुरा काटिरहन्छन् के।
सेल्फी पनि
फेरि हर्क साम्पाङ भन्नुहुन्छ आजकलको जमानामा विज्ञापन आफ्नो विज्ञापन आफैले गर्ने हो, मेरो विज्ञापन तपाईँ आएर गरिदिनुहुन्न, अरू आएर कोही आएर गरिदिँदैन होइन, सबैले आफ्नो लागि गर्ने हो त।
गर्ने हो। हर्क साम्पाङ ब्रान्ड बन्न चाहन्छन्, यो सत्य कुरा हो। उहाँ ब्रान्ड बन्न चाहनुहुन्छ कि माउ ब्रान्ड होइन नि र, ब्रान्ड हो नि।
हो हो, ब्रान्ड हो।
एमाले चाहिँ केपी शर्मा ओलीलाई ब्रान्ड बनाउन खोज्या हो नि, केपी बा भनेर होइन, ब्रान्ड नै बनाउन खोज्या हो।
हो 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 हो,
उहाँको चाहिँ तपाईँको अधिवेशनहरूमा, महाधिवेशनहरूमा चाहिँ उहाँकै फोटोहरू हुन्छ जताततै, सेल्फी खिच्छन् चौर गल्ली गल्लीमा,
जताततै चोक चोक गल्ली गल्ली, टेलिफोनको ए के अरे बिजुलीको पोल पोल होइन, घर घर अफिस होइन।
पोल पोलमा। हो, प्रचण्डको पनि त्यही हुन्छ होइन, बरु काङ्ग्रेसमा त्यति साह्रो नहोला। भनेपछि सबैले आफ्नो आफ्नो ब्रान्ड त बनाउनु खोज्दा रहेछ नि त।
होइन, अब तपाईँको बनाउन खोज्छन् जस्तै, तर अब अहिलेको वर्तमान अवस्थामा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली या त तपाईँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड या त पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, उहाँहरूको देशलाई के योगदान छ भनेर पनि जनताले प्रश्न उठाइराखेको छ होइन। उहाँहरू पटक पटक प्रधानमन्त्री बन्नुभयो, राजनीति चाहिँ नि दशकौँ राजनीति गर्नुभयो, तर देशलाई परिवर्तन चाहिँ के चाहिँ गर्नुभयो त होइन? देश त तपाईँको हिजोको दिनभन्दा आजको स्थिति त खस्किँदो छ नि होइन। विकास त केही गरेको देखियो, बाटोहरू कहीँ खोर्सियो होला, कहीँ चाहिँ नि यातायातको पहुँच भयो होला हिउँदोमा पुग्ने गरी होइन, बिजुलीको पहुँच पुग्यो होला, तर त्यो चाहिँ नि आफ्नो बलबुत्ताले आफ्नो पाखुरीले विकास गरेको त होइन नि यो देशमा।
एकदम एकदमै हो,
त विदेशबाट ऋण ल्यायो होइन, 27 खर्बभन्दा बढी ऋण पुगेको छ होइन, त्यो त तिर्नुपर्छ होइन।
हो,
कुनै दिन नेपालले यति ऋण घटायो भनेर समाचार आउँदैन, यति दिन चाहिँ एडिबीबाट यति होइन, विश्व ब्याङ्कबाट यति, फल्ना दात्री निकायबाट यति होइन, ऋण थपेको थपेकै छ।
बढ्या
त्यो फेरि ऋण ल्याएको पैसा पनि सर्लक्क 1 रुपियाँ हर्क साम्पाङ जस्तो 1 रुपियाँ भ्रष्टाचार नगरिकन विकासमा लाए त ठिकै थियो होइन। त्यो चाहिँ तपाईँको 1 अर्ब ल्यायो भने आधी अर्ब चाहिँ सेटिङमा चाहिँ होइन करलपै चाहिँ छेरपाटे चलिन्छ खाइदिन्छन् होइन, आधी अर्ब चाहिँ, अनि आधी अर्ब ठेकदारलाई जिम्मा दिन्छ।
हजुर,
अनि त्यो ठेकदारले पाएको आधी अर्बमा पनि तपाईँको त्यो कम गुणस्तर काम गर्नलाई के के गरेर कमिसन हरेकमा सामान गुण कमिसन खाँदा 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 काम भनेको तपाईँको अन्त्यमा त्यो कुखुरा भुतभुते खेले जस्तो होइन, कुखुराले खोसे जस्तो काम हुन्छ। जनताको आँखमा छारो हालिराखेको छ यी सबै। फेरि दलका कार्यकर्ताहरू चाहिँ ती चाहिँ नि मेरो पार्टीले यो गर्यो, तेरो पार्टीले के गर्यो भनेर बुर्कुसी मारिरहेका हुन्छन् क्या होइन। तर गर्नु त केही गरेको छैन। साँच्चीकै गर्ने हो भने त हर्क साम्पाङ जस्तो आफ्नो बलबुत्ताले गर्नु पर्यो, आफ्नो पाखुरीले गर्नु पर्यो, आफ्नै स्वदेशी लगानीले गर्नु पर्यो नि त। त्यो विदेशबाट ऋण ल्याउने अनि तपाईँको ठेकदारलाई लो मान्छे लगाए भनेर जिम्मा दिनु त तपाईँ पनि गर्नु सक्छ, म पनि सक्छु, जसले पनि सक्छ नि होइन र?
एकदम एकदमै एकदमै एकदमै। सामान्य उदाहरण दिउँ, तपाईँ आफू बस्ने घर बनाउनु भयो भने बलियो बनाउनुहुन्छ के, मेरो म बस्नुपर्छ भन्ने सोचेर बनाउनु भयो भने के हुन्छ, बलियो बनाउँछ। तर तपाईँले कसैलाई ठेक्कामा दिनुभयो, अर्काको लागि बनाइदिनु भयो भने तपाईँले त्यसमा घोटाला गर्नुहुन्छ कि।
हो हो
अब देश पनि जनताले बनायो भने, आफ्नो बाटो आफै बनायो भने, श्रमदान गरेर बनायो भने, आफ्नै बलबुतामा बनायो भने त्यो राम्रो हुन्छ के, दिगो पनि हुन्छ, टिकाउ पनि हुन्छ, राम्रो पनि हुन्छ होइन।
हो हो हो।
जुन चाहिँ तपाईँको धरानमा देखिरहेको छ, धरान सफा छ। अस्ति चाहिँ तपाईँको एकजना हाम्रो के अरे के होइन ऊ हाम्रो चाहिँ किताब बेच्दै हिँड्ने हुन्छ नि भैया, महावीर पुन पनि जानुभएको थियो, उहाँले पनि भिडियो हाल्नु भएको थियो, एकदमै सफा, आफू पुगेको सहरहरूमध्ये एकदमै सफा धरान भनेर चाहिँ भिडियो हाल्नु भएको थियो।
विजय के अरे महावीर पुन। हो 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 हो
सरसफाइमा पनि त्यत्तिकै चाहिँ के छ, अगाडि छ, भ्रष्टाचार शून्य जस्तो नै छ होइन, आफै खटेर काम गरिराख्नु भएको छ।
हो हो
पानीमा पनि त्यस्तै प्रगति भइरहेको छ, बाटोघाटोमा प्रगति भइरहेको छ भने बनेको छ त, आफ्नै बलबुताले बनिरहेको छ होइन।
हो हो। जस्तै अघि महावीर पुनको कुरा आयो क्या, महावीर पुनलाई त एकजना राजनीतिक विश्लेषक बताउनु हुने डाक्टर सुरेन्द्र केसीले सँगको अन्तर्वार्तामा पत्रकारले प्रश्नमै सोध्नुभयो, महावीर पुनले गरेको काम चाहिँ ठगियो भन्नुभयो। सुरेन्द्र केसीले पनि कुनै आपत्तिजनक रियाक्सन दिनु भएन, उहाँ हाँस्नुभयो होइन। अहिले तपाईँले यसो भन्यो भने तपाईँको रिप भन्ने कमेन्ट आउँछ, के के मात्रै भन्नुभयो होइन। त्यहाँ चाहिँ मोटामोटी रूपमा दुवैजनाको आशय महावीर पुनले चाहिँ ठगिरहेको भन्ने बुझाउँछ। के तपाईँलाई लाग्छ महावीर पुनले ठगिरहेको छ साँच्चीकै?
ए भनेपछि पत्रकारले चाहिँ ठगी गरे भने
प्रश्नमै त्यो आएको छ।
ठगी हो भन्ने उहाँको प्रश्न।
हो
होइन, के ठगी भन्ने त देखाउनु पर्यो नि त, प्रमाण चाहियो नि।
अनि किताब बेचेर ठगी गर्नुभयो, भ्रम फैलाइरहनु भएको छ, किताब बेचेर कहीँ कृषि औजार कारखाना चल्छ भन्नुभएको छ।
चलिराख्यो होला त, छैन चलेको। के गरे
होइन, अस्ति तपाईँको 12 करोड त तपाईँको कृषि औजार कारखानाको खातामा जम्मा गरिदिनु भयो किताब बेचेरै, 12 करोड, 2 लाख प्रति बेचेर 12 करोड जम्मा गरिदिनु भयो।
मा जम्मा गर्नुभयो किताब बेचेर करोड 12 करोड जम्मा भयो। अनि के देश राज्यले सरकारले चाहिँ चलाएको थियो त पहिले?
होइन, उस्तै लर्ज सामान्य आम मानिसले 12 करोड जिन्दगीमा कमाउन सक्दैन।
सक्दैन।
उसले त तपाईँको 1-1.5 वर्षपछि आफूले लेखेर किताब बेचेर कमाएर चाहिँ कृषि औजारमा दिनुभयो नि त, होइन?
दिनु भनेको चाहिँ के सानो चान्चुने कुरा हो?
अनि उहाँ पनि चाहेको हो भने त्यो किताब बेचेको पैसा आफै राख्छु भन्नु पनि त पाउनु उसको अधिकारको कुरो हो नि, त्यो कसैको राज्यको लगानी छैन, कपिराइट आफ्नै हो, होइन?
पक्कै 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 कपिराइट आफ्नै हो। हो, ठगी एकदमै हो।
मैले 12 करोडको किताब बेचेँ म आफ्नै गर्छु भन्न सक्थ्यो, तर उनीहरू त्यो स्वार्थ देखिएन।
त्यतिखेर हो। अब कतिखेर चाहिँ ठगी भन्न मिल्थ्यो भन्दाखेरि उहाँले घोषणा के गर्नुभएको छ, यो बेचेको पैसा म कृषि औजार कम्पनीमा लगानी गर्छु भनेर उहाँले घोषणा गर्नुभएको छ। त्यो घोषणा गरे अनुसार चाहिँ उहाँले पैसा जम्मा नगरेको भए चाहिँ ठगियो, एउटा देखाएर पैसा कमाएको पैसा चाहिँ आफैले खायो भन्न मिल्थ्यो। तर सर्लक्क बुझाइसकेपछि त त्यसलाई ठगी बेमानी त भन्न मिलेन नि त। जे उहाँले बाचा गर्नुभएको थियो त्यो पुरा गर्नुभयो, पुरा नगरेको भए चाहिँ बेमान गर्नुभयो होइन। एउटा चाहिँ म त्यहाँ त्यो पैसा बेचेको पैसाले त्यहाँ चाहिँ औजार कारखाना चलाउँछु भन्नुभयो, अन्तिममा चाहिँ आफै खाइदिनु भयो भन्ने चाहिँ लाग्न सक्थ्यो। तर तपाईँले भने जस्तै उहाँले चाहिँ त्यो पैसा बुझाएको कारणले गर्दा चाहिँ ठगी गरेको बेमान गरेको भन्ने चाहिँ मलाई लाग्दैन।
त्यो उक्त अन्तर्वार्तामा के कुराहरू आएका छन् भन्दाखेरि आविष्कार भनेको इनोभेसन भनेको छ, खालि अर्काको कपी गरेको छ, तर त्यही कपी भए पनि गरेको छ, त्यसलाई चाहिँ राम्रै मान्नुपर्छ भन्ने शब्दमा आएका छन्, होइन?
अब त्यो पत्रकारलाई कसरी चाइनाले
अब तपाईँको के छ भने नि, इनोभेसन फर्स्ट इनोभेसन गर्नलाई त लगानी भन्नु पऱ्यो नि, होइन? महावीर पुनले नेपालको कुल बजेटको 1% छुट्याइदिनुहोस् इनोभेसनको लागि, यहाँ जे पनि गर्न सकिन्छ भन्ने तरिकाको माग गर्दाखेरि सुनवाई हुँदैन।
एकदमै
अनि उसले सामान्य त्यही कपी गर्नलाई त सामान्य एउटा बाँदर धपाउने मेसिन बनाउनलाई त तपाईँको एउटा कृषि औजार कारखानामा कोदालो हँसिया झम्पल गैँती बनाउनलाई त तपाईँको किताब आफूले किताब लेखेर बेचेर पैसा जम्मा गरेर चलाउनु पर्छ भने, होइन? अनि अरूको के आशा गर्नु, कि हामी चाहिँ तपाईँको मिसाइल बनाएको आशा गर्नु, कि अन्तरिक्ष यान बनायो भनेर आशा गर्नु?
एकदमै एकदमै एकदमै।
लगानी बिनाको फल पाइन्छ?
आविष्कार भन्नेको केटाकेटीको गुलेली खेले जस्तो होइन, लामो रिसर्च लामो अनुसन्धान चाहिन्छ, त्यसमा धेरै खर्च पनि हुन्छ होइन।
हो हो,
चाइनाले तपाईँको जे जे प्रोडक्टहरू बनाउँछ नि त्यो उसको आविष्कार होइन कि, उसले अरूबाटै के गर्छ, चोरेर कपी गरेर ल्याउँछ।
कपी गर्छ,
अहिलेको जमाना त्यो हो। र आविष्कार भन्ने कुरा चाहिँ दिनदिनै होइन, भात खाए जस्तो उ गरे जस्तो होइन, त्यो दिनदिनै आविष्कार हुने कुरा पनि होइन।
भइरहने पनि होइन। हो हो,
आविष्कार भनेको त समय लाग्ने कुरा हो, हुनसक्छ।
एक युगमा एकपटक हुन्छ।
के आविष्कार भन्ने कुराहरू हुन्छ।
तपाईँको त्यो प्लेन आविष्कार हुनु कति लाग्यो आजसम्म प्लेनभन्दा अर्को होइन।
हो एकदमै एकदमै हो, आविष्कार होइन हो, त्यो त नयाँ कुरा हो होइन, त्यो त समय लाग्छ।
आविष्कार भनेको तपाईँले भने जस्तै भात खायो टोयलेट गयो जस्तो आविष्कार होइन नि, होइन?
र जे संसारमा भइरहेका छन् अथवा हाम्रो समाजले जे आवश्यक हुन्छ त्यस बनाएर त्यसलाई नयाँ मोडिफाई गर्नु पनि के हो त, नयाँ मोडिफाई गरेर त्यसलाई चाहिँ आवश्यक कुराहरूलाई चाहिँ सर्वसुलभ बनाउनु पनि ठुलो कुरा हो होइन। नेपालमा सुन के अरे सियो बनिँदैन भनेको छ, सियो बन्यो भने ठुलो कुरा हो।
हो हो,
हामीलाई सियोको आविष्कार गर्नु छैन कि, सियो बनिदियो भने के भयो, ठुलो कुरा हो। यहाँ फाली बन्दैन होइन। अरू धेरै कुराहरू उहाँले चाहिँ धेरै कुराहरू पनि नयाँ नयाँ कुराहरू पनि बनाइराख्नु भएको छ। मकै पोल्ने कुराहरू बनाइराख्नु भएको होला, त्यो पनि केही न केही नयाँ नौलो होला होइन। अन्य अन्य कुराहरू बनाइराख्नु भएको छ। यो के लास जलाउने कुरामा पनि एउटा के मेसिन बनाउनु भएको छ, त्यो पनि नयाँ कुराहरू होला होइन।
हो हो हो,
हामीलाई चमत्कार चाहिँ यहाँ रकेटको आविष्कार आवश्यक छैन के, रकेट कसरी बनाउने भन्ने, नयाँ रकेट कसरी अथवा चाहिँ तपाईँको ऊ बनाउने भन्ने चाहिँ यहाँ अनुसन्धान आवश्यक छैन। हाम्रो चाहिँ कृषि प्रधान देशमा त्यही हल हो होइन, त्यही ऊ फाली यस्तै यस्तै कुराहरू चाहिँ बनाइपुग्छ क्या, औजारहरू कृषि औजारहरू बनाइपुग्छ होइन।
हो,
अब गाली गर्नेले होइन, आरोप लगाउनेले त के भन्छन् के भन्दैनन्, त्यतातिर नजाउँ। एउटा एउटा टिका टिप्पणी त मान्छेले गर्छन् नै, तर मलाई उहाँले जे काम गरिराख्नु भएको छ एकदमै सराहनीय नै जस्तो लाग्छ, प्रयास गरिराख्नु भएको छ।
सराहनीय नै छ, प्रयास गरिरहनु भएको छ, प्रयास गर्ने ठुलो कुरो
त्यही प्रयासबाट नयाँ आविष्कार आउन सक्छ।
हो।
त्यही नयाँ पुरानो जे जे गरिराख्नु भएको छ नि त्यहाँबाट नयाँ कुराहरू आउन सक्छ
होइन? अहिले तपाईँको होइन, तपाईँ यो किर्तिपुरमा चलाएको इनोभेसन जो सेन्टर छ त्यसमा त बिस्तारै होला गर्दैछन् होइन, प्रयास भइरहेको छ, सानातिना कुराहरू पनि भइरहेको छ।
होला।
लगानी अनुसारको प्रतिफल खोज्ने हो होइन, बिना लगानीमा के केही टालटुल यसो घाँसघुस गरेर बनाइरहनु भएको छ। अब वीरगञ्ज कृषि औजार कारखानाको कुरा गर्ने हो भने त तपाईँको हाम्रो देशमा दाँत कोट्याउने सिन्का समेत चाइनाबाट आउँछ होइन, किनकि हाम्रो बाँस पकेट क्षेत्र हो।
हो हो
अब बाँस पकेट क्षेत्र हुँदा त यी नै तपाईँको मान्छेले यसो बसी बसी खुकुरीले बनायो भने पनि बाँसको सिन्का, दाँत कोट्याउने सिन्का मजाले बन्छ है।
बन्छ बन्छ बन्छ,
खुकुरी कर्द चक्कुले यसो तास्यो भने पनि बाँस दाँत कोट्ने सिन्का बन्छ। यस्तो अवस्थामा तपाईँको यहाँ चाहिँ त्यो सिन्का बनाउन नसकेर चाइनाबाट ल्याएर एक्सपोर्ट भइरहेको छ होइन।
चाइनाबाट आउँछ। हो हो हो
यहाँ तपाईँको स्याउ नै सबभन्दा कति कति अर्बको त स्याउ आयात भयो अरे भन्दैछ होइन। तपाईँको तरकारी त्यस्तै आयात हुन्छ, हरेक कुरो यहाँ आयात भएर। यस्तो बेलामा तपाईँको कृषि औजार कारखाना आफ्नै देशमा बन्नु ठुलो कुरो हो नि होइन।
एकदमै ठुलो कुरा हो।
तर यी नेताहरूले गद्दार गरेर भएको हिजोको दिनमा है ती कारखाना सञ्चालन भएकै थिए, चाहे कृषि औजार कारखाना वीरगञ्जको कृषि औजार कारखाना हो, चाहे तपाईँको विराटनगर जुटबिट कारखाना हो, चाहे बाँसबारी छाला जुत्ता कारखाना हो, चाहे गोर्खाली टायर होस्, चाहे हिमाल सिमेन्ट कारखाना होस् होइन, चाहे जनकपुर चोर कारखाना होस्, चाहे हेटौडा सिमेन्ट कारखाना होस्, चाहे उदयपुर सिमेन्ट कारखाना किन नै किन नहोस् होइन, गोदावरी मार्बल किन नहोस् होइन, थुप्रै थिए नि, सबै सके, जगेर्ना गरेन,
सक्यो। हो।
यी चाहिँ बेचेर खाए होइन। हिजोको दिन त चलेकै थियो, पुगेकै थियो, अब गद्दार गरे। अब यस्तो अवस्थामा तपाईँ किताब बेचेर प्रयास गर्छु भन्दा पनि अनि तपाईँको ठगीको संज्ञा दिने, ठग्दैछ भन्छ भने यहाँ तपाईँको अर्बौँ अर्ब ठगेको देख्दैन।
त्यही त।
तपाईँको पोखरा एयरपोर्टमा कति घोटाला भयो अरे, 10 अर्ब कति भनेर चाहिँ आरोप लागेको कुरा पनि आइराखेको छ। 33 किलो सुन कति कति किलो सुन कुरो आइरहेको छ, वाइट बडी होइन, त्यहाँदेखि ललिता निवास तपाईँको गृहबन्धु टिसी तपाईँको भुटानी शरणार्थी खै के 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 थुप्रै थुप्रै आइरहन्छ, त्यता चाहिँ देख्दैन होइन।
आइरहेछ आइरहेछ। हो,
अब जब उसले आफ्नो मेहनत र पसिनाले बगाएर किताब लेखेर गाउँ गाउँ डुलेर हिँडेर होइन, किताब बेचेर त्यो दुई चार पैसा जम्मा गरेर कृषि औजार कारखाना चलाउँछु भन्दा ठगी देख्छन्।
त्यही त, एकदमै त्यस्ता बेला के केही नभन्ने, के भन्ने त, जेसुकै भने यस्तो हो।
के भन्ने सर यस्तोलाई? जेसुकै भन, महावीरले पनि त्यही भन्नुभएको थियो, हर्क साम्पाङले त्यही भन्नुभएको थियो कि
के बुझ्नुपर्छ भन्दा नेपालीमा एउटा राम्रो जवाब के छ भन्दा हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ, यति नै मात्रै हो नि। एकदमै यति यो नेपाली जुन उखान छ नि, यतिले जवाब प्रशस्त पुग्छ होइन। हात्ती लम्किँदै गर्छ
हजार हजार कुत्ते भुक्ते भी हात्ती चले बजार, हिन्दीमा चाहिँ भन्छ।
बजार भन्ने हो, भन्ने भन्छ। नेपालीमा कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, यति भने पुग्छ कि भनेपछि
हजुर, त्यति पनि पुग्छ। अब हर्क साम्पाङको पार्टी अब निकट भविष्यमा घोषणा हुँदैछ
हुँदैछ। थाहा छ यो कुरा तपाईँलाई
होइन? हुन्छ, हुनै पर्यो नि।
पक्का? तपाईँलाई त एकदमै नजिकको मान्छे हुनुहुन्छ तपाईँ।
तपाईँ चाहिँ के भन्नुहुन्छ, के गर्नुहुन्छ ल?
राजनीतिक शुद्धिकरणको लागि होइन नयाँ नयाँ मान्छेहरू आउनुपर्छ। राजनीति भनेको व्यक्ति विशेषको, केही मान्छेहरूको प्रभाव होइन, होइन, सबैको अधिकार छ राजनीतिमा आउने, जनताको मन जित्ने, सत्तामा पुग्ने, जनताको सेवा गर्ने सबैको अधिकार छ होइन। राजनीतिमा आउने सबैको अधिकार छ। उहाँलाई पनि राजनीतिमा उहाँले पनि एउटा चाहिँ आफ्नै ब्रान्ड बनाउँदै राख्नु भएको छ, आफ्नै विचार बनाइराख्नु भएको छ। उहाँको विचार चाहिँ मलाई के लाग्छ भन्दा आफ्नो काम आफै गरौँ, आफ्नो गाउँ आफै बनाऊँ, श्रम संस्कृति श्रम गरौँ होइन, विदेशीको चाहिँ पैसा नलिउँ, विदेशीको भर नपरौँ, अरूको भर नपरौँ, पाखुरा बजारौँ, यहीँ गर्न सकिन्छ भन्ने खालको उहाँको एउटा मौलिक, यो चाहिँ मौलिक सिद्धान्त हो है हाम्रो नेपाली, हाम्रो समाजकै एउटा सिद्धान्त हो। पहिले पहिले हामी मेलापात जान्छौँ, पर्व जान्थ्यौँ, एकले अर्कालाई परेको बेला सहयोग गर्थ्यौँ, चाहे त्यो मर्दा होस्, चाहे पर्दा होस्, चाहे जन्ती जाँदा होस्, चाहे मलामी जाँदा होस्, चाहे चाहिँ तपाईँको खेतीपाती गर्दा होस् होइन, चाहे चाहिँ बाटोघाटो खन्दा होस्, पुल पलेसुकी बनाउँदा होस्, यी सबै हामी आफ्नै नेपालीहरूले बसेर, गाउँका मान्छेहरूले बसेर गर्ने हाम्रो के हो त, पर्व पनि लगाउने, श्रम पनि गर्ने, सहयोग पनि गर्ने, त्यो हाम्रो एउटा कल्चर हो। अनि त्यो कल्चरलाई जीवित बनाउने, यसरी पनि देश बनाउन सकिन्छ होइन भन्ने कुरा उहाँको एउटा सिद्धान्त उहाँले राख्नु भएको छ एउटा।
होइन, तर के भन्छन् भने यी नयाँ भनिएकाहरू बालेन शाह अनि तपाईँको यी कुलमान घिसिङ पनि राजनीतिमा आउने भनेर चाहिँ तातिरहनु भएको छ होइन। कुलमान घिसिङहरू, बालेन शाहहरू हर्क साम्पाङ एक भइदिए हुन्थ्यो भन्ने कुरो छ। फेरि कुलमान घिसिङ तपाईँ आफ्नै तरिकाले अगाडि बढिरहनु भएको छ। कतिपय के भन्छ भने कुलमान घिसिङसँग राजनीति त्यति एक्सपिरियन्स छैन, उनी एउटा प्रशासक हुन्, उनी राम्रा प्रशासक हुन् होइन, उनी राम्रो प्रशासन चलाउनुहुन्छ, म्यानेजमेन्ट गर्नुहुन्छ, तर राजनीतिमा उहाँ अलिक फेलर हुने सम्भावना छ भन्नु।
हो, एकदमै।
तर हर्क साम्पाङले कुलमान घिसिङलाई आउनुहोस्, तपाईँ मिलेर अगाडि बढौँ भनेर प्रस्ताव गरेकै हो होइन। तर कुलमान घिसिङ हर्क साम्पाङसँग आउन त्यति रुचि नदेखाएको देखिन्छ।
एकदमै
आए पनि तपाईँको फर्स्ट म्यान हुने खोजेको कि आफ्नो अध्यक्षतामा हर्क साम्पाङ आओस् भन्नु खोजेको पनि जस्तो पनि बुझिन्छ होइन।
के एकदमै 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 के बुझ्नु पर्यो भन्दाखेरि
अब बालेन शाहलाई पनि त उहाँले पटक पटक भन्नुभएको हर्क साम्पाङले होइन, बालेन शाह पनि तपाईँको आफ्नै तरिकाले हुन्छ, उहाँ त खोपीको महाराज पनि भन्छन् अहिले त होइन।
जस्तो
बालेन शाहलाई जनतासँग घुलमिल पनि हुँदैन, उठबस पनि हुँदैन, जनतासँग साक्षात्कार पनि हुँदैन। बिहान 10 बजे आयो अफिस, अनि अफिसभित्र बस्यो, आफै आफ्नै सिङ्गल चढ्ने लिफ्ट छँदैछ, लिफ्टमा सरेर गयो, अफिसभित्र बस्यो होइन। 5 बजीसम्म अफिस बस्यो, 5 बजेपछि नि अफिस छुट्टी हुन्छ, घर गयो बस्यो, बिन्दास छ। अब हर्क साम्पाङ त तपाईँको बिहान झिसमिसेदेखि उठेर चाहिँ श्रमदान गर्न जानुहुन्छ, श्रमदान गर्दा गर्दै भात खान नपाई नपाई हतार हतार हस्याङ र फस्याङ अफिस पुग्नुहुन्छ। 10 बजे, 10 बजेपछि फेरि 5 बजीसम्म अफिसमा काम गर्नुहुन्छ होइन, खातापत्ता मिलाउने नीति नियम के के गर्ने गर्नुहुन्छ। 5 बजेपछि फेरि तपाईँको घरै नपुगिकन श्रमदानमा जानुहुन्छ 8-9 बजीसम्म। करिब करिब 18 घन्टा चाहिँ हर्क साम्पाङ जनतामा समर्पित छन्, जनताको सेवा सुविधाको लागि।
जनता माझमा
भनेपछि बालेन शाह चाहिँ बिन्दास खोपीको महाराज होइन, हत्तपत्त जो कोहीले भेट्न सक्दैन बालेन शाहलाई, जो कोही बोल्न सक्दैन भनेर पनि भन्छन् क्या।
सक्दैन सक्दैन, पक्कै पनि। अब अहिलेको जमानामा तपाईँको खोपीको महाराज भएर पनि सम्भव छैन। अहिलेको जमानामा कुनै विषयमा एकदमै, कुनै विषय टेक्निकल विषयमा एकदमै पारङ्गत छ भन्ने त्यो राजनीतिमा पारङ्गत हुनसक्छ भन्ने पनि होइन। राम्रो उदाहरण त तपाईँको बाबुराम भट्टराईलाई दिए हुन्छ कि, बाबुराम भट्टराईलाई पनि त गर्न खोज्या हो, उनको नाम पनि थियो, अलिकति पढे लेखेको मान्छे विद्वान पनि ठान्छन् मान्छेले, तर राजनीतिमा त उनी असफल नै भयो नि त, होइन र?
हो।
नेतृत्वमा त असफलै भए। त्यही भएर सबैले नेतृत्व गर्न सक्छन् भन्ने होइन। बाबुराम भट्टराईलाई हेरे हुन्छ। भोलि अवस्था होइन, भोलि अवस्था चाहिँ तपाईँको धेरै पार्टीहरू आए नि, धेरै पार्टीहरू आए, ट्राई गरे, तर सबैले गर्छन् भन्ने छैन। र एकीकृत भएर होइन, सिद्धियो, एकीकृत भएर चाहिँ जानु चाहिँ एकदमै जरुरी छ होइन। अब समय झोला झोलामा भोलि भोलि झोलाको पार्टी हुनसक्छ कि, नाङ्ले पार्टी झाङ्ले दुई चारजना 150 होइन, 2-4 हजारै होलान् मान्छे, 2-4 हजारले त केही पनि गर्न सकिँदैन।
नाङले व्यापार थापेर हुने होला केही छैन।
त्यही भएर झोले पार्टी होइन, केही सीमित कार्यकर्तालाई लिएर म अध्यक्ष भनेर हिँड्नुभन्दा यदि साँच्चै नै देशको लागि, देश परिवर्तनको लागि होइन के गरौँ भन्ने चाहिँ विचारले अठोटले राजनीतिमा आएको भने चाहिँ एकीकृत भएर जुटेर मिलेर चाहिँ गयो भने चाहिँ हुन्छ, नत्र भए गाह्रो नै छ।
गयो राम्रो हुन्छ। हुन्छ सर, गाह्रो छ। अन्तिममा छु, तपाईँ त तपाईँको यो साइकोलोजी सम्बन्धी उपचार गर्नुहुन्छ, ट्रिटमेन्ट गर्नुहुन्छ, कुनै पनि समस्या छ भने तपाईँकोमा आए हुन्छ।
एकदमै पक्कै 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 पनि म राजनीतिक विश्लेषक भन्दा पनि, राजनीति विषय भन्दा पनि मेरो चाहिँ एउटा प्रोफेसन, मेरो ज्ञान अनुभव चाहिँ मानसिक स्वास्थ्यसँग सम्बन्धित छ, मनोविज्ञानसँग सम्बन्धित छ।
तपाईँको फोन नम्बर छ अन्तिममा,
अघि पनि मैले भने, मैले नयाँ प्रयास गरिराखेको छु, यो मानसिक स्वास्थ्यमा अलिकति राम्रो गरौँ, राम्रो सेवा दिउँ समस्यामा परेका व्यक्तिहरूलाई भनेर यो पुनर्स्थापना केन्द्र रिलाइफ वेलनेस सेन्टर भन्ने छ होइन। अब यहाँ राख्न पनि सक्ने भयो, काउन्सिलिङ मनोपरामर्श मात्रै पनि हुने भयो, साइकाट्रिस्टलाई मात्रै पनि देखाउन सक्ने हुने भयो। त्यस्तो मानसिक स्वास्थ्यसँग सम्बन्धित कुनै पनि समस्या छ भने 98 13 52 77 32, 98 13 52 77 32 मा सम्पर्क गरेर यहाँले जानकारी पनि लिन सक्नुहुन्छ अथवा भिजिट पनि गर्न सक्नुहुन्छ, सेवा पनि लिन सक्नुहुन्छ।
सेवा लिन सक्नुहुन्छ। हस्, thank you sir.
हस्, धेरै धेरै धन्यवाद।